अहिले हाम्रो विमति क्या हो, कहाँ हो भने 27 बुँदा हाम्रो आधार रेखा हो, बटम लाइन हो। त्यो बटम लाइन, त्यो 27 बुँदा पुरा गरेर आयो भने कोहीले विमति राख्दैन। थायी शिक्षकले पनि विमति राख्नुहुन्न, अस्थायी प्रकृतिका शिक्षकले पनि विमति राख्नुहुन्न, विद्यालय कर्मचारीले पनि विमति राख्नुहुन्न, अरू कुनै पनि प्रकृतिका हामी शिक्षक कर्मचारीले, निजी क्षेत्रका संस्थागत विद्यालयका शिक्षक साथीहरूले पनि विमति राख्न नपर्ने गरी हामीले त्यो बनाएर ल्याएका छौँ। त्यो कार्यान्वयनमा मन्त्रालयले तलमाथि गर्न खोजेको, एउटा सहमति गरेर अर्कै बाटो हिँड्न खोजेको, मन्त्रालय दिएको सुझावले समेत 27 बुँदालाई नबोकेको हुनाले, अगाडि नलगेको हुनाले अहिले द्वन्द्व सिर्जना भएको हो। अझै पनि समय छ, हामीसँग भएको 27 बुँदालाई अगाडि कार्यान्वयन गर्नुभयो भने हामी आन्दोलन रहरमा लहरमा गर्ने होइन, तर त्यो कार्यान्वयन भएन, त्यो हाम्रो बटम लाइन हो, भएन भने हामीसँग आन्दोलनमा जानुको विकल्प छैन। अब महासङ्घको जहाँसम्म महासङ्घको कारणले बैठक रोकियो, अघि एउटा दल विशेषको कुरा पनि यहाँ सोधियो, मैले पनि उहाँको अभिव्यक्ति सुनेको थिएँ, तर उहाँले त्यसरी भन्नुभएको थिएन। उहाँले राखेको अभिव्यक्ति सकारात्मक थियो। एकजना कुनै सांसदले, म नाम भन्दिनँ, उहाँले भन्नुभयो कि हामीले कानुन बनाउँदाखेरि फेरि आन्दोलनको कुरा सुन्ने हो, उनीहरूले भनेअनुसार कानुन बनाउने हो भनेर कुनै एकजना सांसदले प्रश्न उठाउँदाखेरि माननीय प्रमुख सचेतकले के भन्नुभएको थियो भने हामीले संविधान पनि आन्दोलनले बनाएका हौँ, परिवर्तन पनि आन्दोलनले ल्याएका हौँ, त्यसैले आन्दोलनको कुरा सुन्दिनँ भन्न मिल्दैन, शिक्षक कर्मचारीको कुरा सुन्नुपर्छ भन्नुभएको छ। त्यो कुरा त हामीलाई त सकारात्मक लाग्यो, त्यो कुरा सकारात्मक लाग्यो। हाम्रो आन्दोलनको माग र आन्दोलनको कुरा नसुन्ने प्रयत्न र षड्यन्त्र भएको कारणले यसमा विलम्ब भएको छ। त्यसैले हामी हाम्रा कारणले रोकिया छैन, हामीले 27 बुँदे नगरेर रोक्या भए हाम्रा कारणले भन्न हुन्थ्यो, त्यसकारण यो होइन। लकको कुरा छ, शिक्षक विरोधी प्रबन्धहरू, कर्मचारी विरोधी प्रबन्ध चाहिँ लक, अनि अरू प्रबन्ध चाहिँ खुला, फेरि त्यो पनि विरोधी प्रबन्ध, त्यस्तो खालको लक हामीले कुरा, हामीलाई लक र खुला हामी जान्दैनौँ। र हामीले बुझेको के हो भने उपसमितिले गरेको प्रबन्ध पनि समितिमा परिवर्तन हुन सक्छ, समितिले गरेको प्रबन्ध प्रतिनिधि सभामा परिवर्तन हुन्छ, लक हुँदैन। प्रतिनिधि सभाको कुनै पनि विषयमा कानुन बनाउने अधिकारलाई न समितिले निषेध गर्न सक्छ न उपसमितिले निषेध गर्छ। त्यसकारण लक भन्ने कुरा त्यो टेक्निकल्ली पनि ठिक छैन, लक हुँदैन। हाम्रो तर्फबाट सकियो भनेर भन्न उहाँहरूले सक्नुहुन्छ, तर पनि शिक्षक हिजोको त्यत्रो ठुलो आन्दोलनलाई नसुनेर प्रबन्धहरू गरेर अगाडि जाने सुविधा उहाँहरूलाई छैन।